आज 2080 साल श्रावण 23 गते चाहिँ बर्दिवास नगरपालिकाका प्रमुख एवं स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्ष प्रहलाद कुमार छेत्रीज्यूको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको संयुक्त समुपस्थितिमा यो आकस्मिक आजको यो बाढी पहिरो सम्बन्धी आकस्मिक बैठक बसेको थियो। त्यो आकस्मिक बैठकले का निर्णय गरेको छ। त्यो निर्णयहरू चाहिँ म यहाँ पढेर सुनाउन चाहन्छु। बर्दिवास नगरपालिका वडा नम्बर 1, 2, 3 र 14मा खानेपानी वितरणको लागि निर्माण गरिएका रातु खोलाको चारवटा रिचार्ज पोखरीहरूको संरक्षणको लागि लगाइएको स्पर्क तथा तारजाली आजको दिनमा अविरल वर्षाले क्षति पुर्याएको र उक्त पोखरीहरू बगाई लाने अवस्था भएकोले संरक्षण नगरिएमा यो बनेपा के अरे बर्दिवास नगरपालिका वडा नम्बर 1, 2, 3 र 14 नम्बरमा खानेपानी अवरोध भई जनजीवनमा असर पर्ने साथै उक्त क्षेत्रको जग्गा जमिनमा समेत क्षति पुर्याउने हुँदा तत्काल आवश्यक तार जाली तथा स्पर्कहरू निर्माण गरी पोखरी संरक्षण गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई अनुरोध गर्ने निर्णय गरियो। त्यस्तै बर्दिवास नगरपालिका 7 र 9मा जनताको तटबन्धबाट बडेरी खोला र रातु खोलामा निर्माण गरिएको तटबन्धन जीर्ण अवस्थामा रहेको र हाल 7 नम्बर बडेरी खोलाको प्रेमनगर नजिक पुलबाट बस्तीतर्फ पसेको, त्यसै गरी सोही वडाको हनुमान चोकबाट रातु खोला पूर्व पश्चिम दुवैतर्फबाट बस्तीतर्फ पसेको हुँदा तत्काल तटबन्ध नगरिएमा उक्त क्षेत्रको बस्ती जोखिममा पर्ने भएकोले तटबन्धको लागि जनताको तटबन्ध फिल्ड कार्यालय जलेश्वरलाई अनुरोध गर्ने निर्णय गरियो। त्यस्तै बर्दिवास नगरपालिका वडा नम्बर 3को झोलुङ्गे पुल संरक्षणको लागि जनताको तटबन्धलाई अनुरोध गर्ने निर्णय गरियो। बर्दिवास नगरपालिका वडा नम्बर 6मा रहेको कृषि कलेज नजिक रातु खोलामा लगाइएको तटबन्ध करिब 200 मिटर बगाएकोले उक्त क्षेत्रभित्रका बस्तीहरू जोखिममा भएको हुँदा तत्काल निर्माणको लागि जनताको तटबन्ध फिल्ड कार्यालय जलेश्वरलाई अनुरोध गर्ने निर्णय गरियो। त्यस्तै माथि उल्लेखित निर्णयहरू अनुमोदनको लागि जिल्ला विपद व्यवस्थापन समितिलाई अनुरोध गर्ने निर्णय गरेर आजको बैठक सम्पन्न भएको छ। भएको हुनाले सम्पूर्ण जनताहरू जो डुबानमा पर्ने सम्भावना भएका र खोला छेउछाउमा भएका जनताहरूलाई पनि सचेत रही र केही अलि अप्ठ्यारो पर्ने अवस्था आइपरेको अवस्थामा स्थानीय नगरपालिका अथवा स्थानीय जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरूलाई खबर गर्न पनि अनुरोध गर्दछु।